रिलेसन्स। रिलेसनको कन्सेप्ट बुझ्नलाई यहाँ एउटा उदाहरण प्रस्तुत छ। मानौ कुनै एउटा विद्यालयमा तीनजना मिल्ने साथीहरू छन् र ती मिल्ने साथीहरूको सेटलाई ए भनौँ र एमा राम, सीता र हरि छन्। मानौ विद्यालयमा खेलकुद गतिविधिका लागि एउटा फुटबलको ग्राउन्ड र एउटा डान्स हल छ र स्पोर्ट एक्टिभिटी जनाउने सेटलाई मानिलिउँ बी भनौँ। अब बीमा फुटबल र डान्स भयो। अब यी मिल्ने साथीहरूले स्कुलमा कस्ता कस्ता स्पोर्ट्सका एक्टिभिटी गर्न सक्छन्, यिनीहरूको क्रम जोडा अथवा अर्डर पेयर मिलाएर हेरौँ। एक्टिभिटी जस्तो रामले फुटबल खेल्न सक्छन् भने राम र फुटबलको एउटा पेयर बनाउन सकिन्छ। यदि रामले डान्स गर्छन् भने राम र डान्सको अर्को पेयर बनाउन, जोडा बनाउन सकिन्छ। त्यस्तै सीताले फुटबल खेल्छिन् भने सीता र फुटबलको एउटा जोडा हुन सक्छ, पेयर। त्यस्तै सीताले डान्स गर्छिन् भने सीता र डान्सको अर्को अर्डर पेयर हुन्छ। त्यस्तै हरिले फुटबल खेल्छन् भने हरि र फुटबलको अर्को पेयर हुन सक्छ। त्यस्तै हरिले डान्स गर्छन् भने हरि र डान्सको एउटा अर्को पेयर हुन्छ। यसरी एक्टिभिटिजलाई अर्डर पेयरको रूपमा लेख्ने हो भने वास्तवमा यो अरू केही नभएर ए र बी को कार्टेसियन प्रोडक्ट हो। भनेपछि यो अर्डर पेयरहरूको सेट नै ए क्रस बी हो। अब यस पछाडि यो विद्यार्थीहरूले अथवा ती साथीहरूले आफ्नो मन परेको खेलहरूको मात्रै अर्डर पेयर बनाएर हेरौँ। मानौ उनीहरूको इन्ट्रेस्ट भएको एक्टिभिटिजलाई मात्रै ख्याल गर्ने हो भने र मानौ रामले फुटबल मात्र खेल्दछन् अथवा फुटबल मात्र मन पराउँछन् भने राम र फुटबलको अर्डर पेयर लिन सकियो। त्यस्तै मानिलिउँ सीताले डान्स गर्न मात्रै मन पराउँछिन् भने सीता र डान्सको अर्को अर्डर पेयर हुन्छ। त्यस्तै हरिले पनि फुटबल खेल मन पराउँछन् भने हरि र फुटबलको अर्को अर्डर पेयर हुन्छ। यसरी मन पर्ने एक्टिभिटीहरूलाई मात्रै अर्डर पेयरको रूपमा लिने हो भने यो सेट चाहिँ वास्तवमा यो ए क्रस बी कै एउटा सबसेट हो। यसरी कार्टेसियन प्रोडक्टको सबसेटलाई रिलेसन भनिन्छ। यो रिलेसनले मनपर्ने खेलहरूको बीचमा रिलेसन देखाएको छ। यसरी कार्टेसियन प्रोडक्टको सबसेटलाई रिलेसन भनिन्छ र रिलेसनलाई आर अक्षरले जनाइन्छ। यहाँ आर भन्ने एउटा रिलेसन हो। रिलेसनले विद्यार्थी र उनीहरूको मन परेको खेलहरूको बीचमा सम्बन्ध देखाउँछ। यसरी कार्टेसियन प्रोडक्टको सबसेटलाई रिलेसन भनिने भएकाले रिलेसनलाई परिभाषित गर्दा relation is a subset of the Cartesian product भनिन्छ र संकेतमा लेख्दा R is a subset of A cross B भनेर लेखिन्छ। अब रिलेसनको यहाँ परिभाषा लेखौं। मानौ ए र बी दुईवटा सेटहरू छन्। Let A and B are two sets. अब रिलेसन ए र बी बीचमा हुने रिलेसनलाई आर ले जनाइन्छ भने a relation R from A to B भनेको ए क्रस बी कै एउटा सबसेट हो। A relation R from A to B is a subset of the Cartesian product A cross B. अनि संकेतमा लेख्दा it is written as R is a set of ordered pair xy, xy comes from the Cartesian product. A cross B कै अर्डर पेयरहरू हुन् यो ए क्रस बी कै यो रिलेसन अर्डर पेयरहरू, यो रिलेसनमा भएका अर्डर पेयरहरू कार्टेसियन प्रोडक्टबाटै लिएको हुन्छ। तर ती कार्टेसियन प्रोडक्टका अर्डर पेयरहरू लिँदा निश्चित सम्बन्ध भएका अर्डर पेयरहरू मात्रै लिइन्छ, अर्थात् यक्स र वाई को बीचमा एउटा सम्बन्ध हुनेहरू मात्रै लिइन्छ। यसलाई लेख्दा condition on X and Y अथवा यक्स र वाईमा सम्बन्ध छ भने मात्रै यो अर्डर पेयर लिइन्छ। यसरी कार्टेसियन प्रोडक्टलाई लेख्दा R is a set of ordered pair xy such that there is a relation between x and y. यो सेट अफ अर्डर पेयरलाई ए र बी बीचको रिलेसन भनेर भनिन्छ। अब एउटा उदाहरण हेरौँ रिलेसनको। मानौ सेट ए मा एलिमेन्टहरू छन् 1, 3 र 5।
त्यस्तै सेट बी मा इलिमेन्टहरू छन् 2, 4, 6 र 10। अब आर भन्ने एउटा रिलेसन छ। रिलेसन भनेको परिभाषा अनुसार एक्स र वाई को अर्डर पेयरहरूको एउटा सेट हो, जुन अर्डर पेयर चाहिँ कार्टेसियन प्रोडक्टबाट आउँछ र त्यो अर्डर पेयरमा भएका सदस्यहरू इलिमेन्टहरूको बीचमा चाहिँ निश्चित सम्बन्ध हुन्छ। र मानौ यो रिलेसनमा सम्बन्ध चाहिँ y बराबर 2x छ अनि y बराबर 2x सम्बन्ध देखाउने रिलेसनलाई यहाँ लेख्दा अब x को मान 1 हुँदा y को मान 2 हुन्छ र अर्डर पेयर 1 2 हुने भयो। त्यस्तै x को मान 3 लिँदा 3 2 6 y 6 हुन्छ र 3 र 6 को सम्बन्ध देखिने भयो। त्यस्तै x को मान 5 लिँदा 5 2 10 हुन्छ, 5 सँग 10 को सम्बन्ध देखिने भयो। यसरी यो y is equal to 2x भन्ने सम्बन्ध स्थापित हुने रिलेसन चाहिँ यो तीनवटा अर्डर पेयरहरूको सेट भयो। अब यही r चाहिँ ए र b बीचको एउटा रिलेसन हो। यहाँ विचारणीय कुरो के छ भने रिलेसन फ्रम A to B लाई संकेतमा लेख्दा a relation R from A to B is symbolized by R A arrow B। यसरी A देखि B बीचको रिलेसनलाई संकेतमा लेख्दा R is a relation from A to B यसरी लेखिन्छ। अब B भनेकोमा पनि A नै छ भने relation from A to A हुन्छ। त्यस्तो रिलेसनलाई चाहिँ यदि रिलेसन चाहिँ फ्रम A to A नै रहेछ भने यस्तो रिलेसनलाई भन्दा रिलेसन अन A भनेर भनिन्छ। यसलाई चाहिँ relation from A to B, A देखि A नै सम्मको छ भने a relation R from A to A is called a relation on A। र अर्को विचारणीय कुरो के छ भने यदि A मा एलिमेन्टहरूको संख्या m छ र B मा एलिमेन्टहरूको संख्या चाहिँ n छ, if NA is equal to m र NB is equal to n छ भने A र B बीचमा हुन सक्ने कतिवटा रिलेसन हुन्छन् जम्मा टोटल नम्बर अफ रिलेसन बनाउन सक्ने रिलेसन चाहिँ then the number of relations from A to B हुन सक्ने रिलेसनहरूको संख्या चाहिँ 2 पावर m into n ले दिइन्छ। यस पछाडि हामी domain of a relation बुझ्न प्रयास गर्छौं। डोमेन अफ अ रिलेसन बुझ्नको लागि एउटा हामी यहाँ उदाहरण लियौं। मानौं कुनै एउटा सेट छ, त्यो सेटमा एलिमेन्टहरू छन् 1 2 3 4 अनि त्यस्तै अर्को सेट छ B, B मा एलिमेन्टहरू मानिलियौं 2 3 4 र 6 छ र एउटा रिलेसन A to B यहाँ विचार गरौं। मानौं R एउटा रिलेसन हो फ्रम A to B भन्नाले एक्स र वाई भएको अर्डर पेयरहरूको एउटा सेट हो, जुन अर्डर पेयर चाहिँ A cross B Cartesian प्रोडक्टबाट लिनुपर्छ र त्यो लिँदा एक्स र वाई का बीचमा एउटा निश्चित सम्बन्ध भएका अर्डर पेयरहरू लिनुपर्छ। र मानौं यहाँ एक्स र वाई को सम्बन्ध चाहिँ y बराबर 2x छ भने यो सम्बन्ध हुने रिलेसनलाई यहाँ लेख्दा 1 को सम्बन्ध 2 सँग देखिन्छ, 2 चाहिँ 1 को डबल हो। त्यस्तै 2 को सम्बन्ध चाहिँ 4 सँग देखिन्छ, 2 को डबल चाहिँ 4 हो। त्यस्तै 3 को सम्बन्ध 6 सँग देखिन्छ किनभने 3 को डबल 6 हो। त्यस्तै 4 को सम्बन्ध 8 हो, यहाँ 8 नभएकोले त्यो अर्डर पेयरलाई यहाँ लेख्न मिल्दैन। यसरी यो y is equal to 2x भन्ने सम्बन्ध देखाउने रिलेसन R चाहिँ यो तीनवटा अर्डर पेयरहरूले दिन्छ। अब यो रिलेसनमा आएका अर्डर पेयरहरूका फर्स्ट इलिमेन्टहरूको सेटलाई विचार गर्ने हो भने सेट अफ फर्स्ट इलिमेन्ट्स चाहिँ यहाँ को को छन् भन्दा 1, 2 र 3 छ। यो फर्स्ट इलिमेन्टहरूको सेट 1, 2, 3, यो फर्स्ट इलिमेन्टहरूको सेटलाई यो रिलेसनको डोमेन भनिन्छ। यो सेट 1, 2, 3 इलिमेन्ट भएको यो सेटलाई यो रिलेसन R को डोमेन अफ R भनिन्छ र डोमेन अफ R लाई DOMR ले जनाइन्छ। अब डोमेन अफ अ रिलेसनको यहाँ परिभाषा लेखौं।
मानौ दुईवटा सेटहरू ए र बी छ र ए र बी सेटको रिलेसन चाहिँ एउटा रिलेसन are हो। Let R be a relation from A to B भने यो रिलेसनको डोमेन भन्नाले the domain of the relation is the set of all first elements of the ordered pair. रिलेसनमा भएका अर्डर्ड पेयरहरूका फर्स्ट इलिमेन्टहरूले बनेको सेटलाई डोमेन अफ the relation भनिन्छ र संकेतमा लेख्दा यसलाई DOMR भनेको अर्डर्ड पेयरहरूको सेट, अर्डर्ड पेयरहरूको फर्स्ट इलिमेन्टको सेट, जसमा फर्स्ट इलिमेन्ट चाहिँ यक्स छ भने यो यक्स पहिलो सेट ए मा हुन्छ र ए मा भएका ती इलिमेन्टहरूको सेट हो जुन इलिमेन्ट चाहिँ रिलेसनमा अर्डर पेयरको रूपमा आएको हुन्छ। शर्त चाहिँ के छ भन्दा त्यो यक्स चाहिँ रिलेसनभित्र अर्डर पेयरको रूपमा हुनु पर्छ। यसरी अर्डर पेयरहरूमध्येको पहिलो इलिमेन्ट यक्सले बनेको सेटलाई चाहिँ रिलेसनको डोमेन भनेर भनिन्छ। अब यहाँ विचारणीय कुरो के छ भने डोमेन, कुनै पनि रिलेसनको डोमेन चाहिँ यसको पहिलो सेट ए को सबसेट हुन्छ। Domain is always subset of the first set A. यस पछाडि रेन्ज अफ अ रिलेसनलाई हामी यहाँ बुझ्न खोज्छौँ। रेन्ज अफ अ रिलेसन, यो अघिको उदाहरणमा relation y is equal to 2x जनाउने यो रिलेसन हो। यो रिलेसनमा अर्डर पेयरहरूका दोस्रो दोस्रो इलिमेन्टहरूको सेटलाई विचार गरौँ अथवा set of second elements, set of second elements यहाँ विचार गर्दा हामी देख्छौँ 2, 4 र 6 छ। यसरी कुनै पनि रिलेसनमा भएका अर्डर पेयरहरूको सेकेन्ड इलिमेन्टहरूको सेटलाई त्यो रिलेसनको रेन्ज भनेर भनिन्छ। त्यसकारण यो 2, 4, 6 ले बनेको यो सेट चाहिँ यो आर भन्ने रिलेसनको रेन्ज हो। रेन्जलाई लेख्दा RAN R ले जनाइन्छ। अब रेन्ज अफ रिलेसनको परिभाषा लेखौँ। मानौ ए र बी दुईटा सेट छन् र तिनीहरूको बीचमा एउटा रिलेसन आर छ। Let R be a relation from A to B. अब यो रिलेसन आर को रेन्ज भन्नाले the range of the relation is the set of all second elements in the ordered pair of R. R मा भएका अर्डर पेयरहरूका सबै सेकेन्ड एलिमेन्टहरूले बनेको सेटलाई चाहिँ range of the relation R भनेर भनिन्छ र संकेतमा लेख्दा रेन्ज अफ आर लाई y ले बनेको सेट, जुन y चाहिँ दोस्रो सेट b मा हुन्छ र b मा भएका सबै y हरू होइनन्, अर्डर पेयरमा सम्बन्ध देखिएका, रिलेसनमा देखिएका अर्डर पेयरहरूका y हरूले बनेको सेटलाई रेन्ज अफ the relation भनिन्छ। अर्डर पेयरमा भएका दोस्रो एलिमेन्टहरूको सेटलाई रेन्ज अफ the relation भनिन्छ। यहाँ विचारणीय कुरो के छ भने रेन्ज अफ the relation पनि यो बी को सबसेट हुन्छ। Range of the relation is subset of the second set B. यस पछाडि हामी रिलेसनको इन्भर्स बुझ्ने कोसिस गर्छौं। इन्भर्स अफ अ रिलेसन। रिलेसनको इन्भर्स बुझ्नलाई पनि अघिकै यो उदाहरणलाई लियौं। यो रिलेसनमा भएका अर्डर पेयरहरूका इलिमेन्टहरूलाई इन्टरचेन्ज गरेर लेखौं। Interchanging the elements in the ordered pair. जस्तो 1 2 छ भने यसलाई इन्टरचेन्ज गरेर 2 1 लेखौं। त्यस्तै 2 4 लाई इन्टरचेन्ज गरेर 4 2 लेखौं। त्यस्तै 3 6 लाई इन्टरचेन्ज गरेर 6 3 लेखौं। भने यसरी अर्डर पेयरमा भएका इलिमेन्टहरूलाई इन्टरचेन्ज गर्दा बनेको सेटलाई इन्भर्स रिलेसन भनेर भनिन्छ र यसलाई संकेतमा r power -1 ले जनाइन्छ। यसरी इन्टरचेन्ज गर्दा आएको यो अर्डर पेयरहरूको सेटलाई इन्भर्स रिलेसन भनिन्छ, r को इन्भर्स रिलेसन, र यसलाई संकेतमा r power -1 ले जनाइन्छ र पढ्दा r inverse भनेर पढिन्छ। अब इन्भर्स रिलेसनको परिभाषा लेखौं। मानौ ए र बी दुईटा सेट छन् र ती दुईटा सेटको बीचमा हुने एउटा कुनै रिलेसन आर छ। Let R be a relation from A to B.
The inverse relation of R, जसलाई नोटेसनमा आर इन्भर्सले जनाइन्छ भने यो इन्भर्स रिलेसन चाहिँ यो आर का अर्डर पेयरहरूका एलिमेन्टहरूलाई इन्टरचेन्ज गर्दा आउने हुन्छ। The inverse relation of R is obtained by interchanging the elements in each ordered pair of R. सिम्बलमा लेख्दा यसलाई आर इन्भर्सलाई लेख्दा yx ले बनेको अर्डर पेयर हो, जहाँ x र y चाहिँ रिलेसन R भित्र हुन्छ। यसरी R भित्र भएका अर्डर पेयर xy लाई उल्ट्याउँदा बन्ने yx order पेयरहरूको सेट चाहिँ इन्भर्स रिलेसन हो। यहाँ विचारणीय कुरो के छ भने इन्भर्स रिलेसनको डोमेन चाहिँ रिलेसन R को रेन्ज हुन्छ। रिलेसन R को रेन्ज नै इन्भर्स रिलेसनको डोमेन हो। त्यसै गरी इन्भर्स रिलेसनको रेन्ज चाहिँ रिलेसन R को डोमेन हो। त्यस्तै अर्को विचारणीय कुरो, इन्भर्स रिलेसनको पनि इन्भर्स, इन्भर्स अफ इन्भर्स लाई त्यही रिलेसन R ले जनाउँछ। इन्भर्सलाई फेरि इन्भर्स लिँदा सुरुकै रिलेसन R आउँछ।